मैले सुनेको छु यो कलीको राज्य हो, राज्य यो कलीको। यहाँ यो कलीको राज्यमा यदि कसैले यज्ञ आदि पूजापाठ धर्म कर्म दान तप्य गर्यो भने यो कलीले त्यसलाई के गर्नेछ? शरीरका टुक्रा टुक्रा पारेर कसैले गर्न पाउने छैन यहाँ। गौमाताको रक्षा गर्ने, धर्म कर्म गर्ने कलीको राज्यमा फेरि ताली बजाऊ, कलीको नाममा ताली बजाऊ। को हो यो मेरो भिडियो बनाउने? बन्द गर। कलीको राज्यमा भिडियो बनाउँछौ? मोबाइल चपाएर खाइदिन्छु अहिले म। कली हुम कली हुन्छ खलबली,
कली हुँ म कली,
हुन्छ खलबली,
हुन्छ खलबली।
त्यसै बेलामा राजा परीक्षित घुम्दै घुम्दै आइपुगे। राजा परीक्षित,
को हो यो मेरो राज्यमा यसरी चर्कोसँगले बोलिरहेको? को हो? को हो यस्तो आतङ्क मचाइरहेको मेरो राज्यमा? यो परीक्षितको राज्यमा आएर हाहाकार मचाउने को हो? ए कालो पुरुष, ए कालो पुरुष, सुन्दैनस्? ए कालो पुरुष, यता हेर। मेरो भनेको सुनेको छैनस्? यो राजा परीक्षितको राज्यमा आएर मेरा जनताहरूलाई तर्साउने, यहाँ हाहाकार मचाएर अशान्त वातावरण गर्ने को होस् त?
तिमीले चिनेको छैनौ म को हो? कली हुँ म कली, हुन्छ खलबली। पहिला त भन्, त को हो?
हे कली, हे कालो पुरुष, म यो राज्यको राजा परीक्षित हुँ। परीक्षित राजा हुँ म।
के हो र? त परिचित हो कि त परिचित हो कि अपरिचित होस्, त्यसमा मलाई कुनै मतलब छैन।
परीक्षित राजा परीक्षित हो।
त को हो मलाई निस्केर जा भन्ने?
हे कली, मैले अझ पनि भन्दैछु, यो मेरो राज्य हो। यहाँ तैँले जति पनि गरिरहेको छस् यो आतङ्क हो हल्ला गर्न मिल्दैन।
के भनिछ रे? यो राज्य तेरो हो, यो राज्य तेरो हो, यो राज्य त नितान्त मेरो हो, मेरो हो। कलीको हो यो।
हे कालो पुरुष, म भन्दैछु मेरो राज्यमा यस्तो चल्दैन। सक्छस् भने अहिले गइहाल त। यदि अझ पनि भनेको मान्दैनस् भने यसको परिणाम नराम्रो होला। हे कली,
के हो रे? अल्लाह के भन्छ? यो कलीको राज्यमा कली हो, यो राज्यको राजा मै हो, कली कली। मेरो राज्यमा तैँले मलाई निकाल्न सक्छ? बरु मेरो कुरा मान्छेस् भने, मेरो कुरा मान्छेस् र तेरो ज्यानको सुरक्षा चाहिन्छस् भने तँ यहाँबाट खुरुक्क निस्केर जा, खुरुक्क निस्केर जा, नत्र भने।
हे कली, हे हे कालो कलटोए कली, म भन्दैछु अझ पनि यो राज्य छोडेर गइहाल, नत्र भने यदि युद्ध गर्नु पर्यो भने त्यसको परिणाम नराम्रो होला।
अच्छा अच्छा, ल ठिक छ, तँ आफूलाई राजा हो भन्छस् भने तेरो आयु कति छ ल सुनौँ त, तेरो आयु कति हो ल सुनौँ त।
हे कली, हे कालो कलौटे पुरुष,
यस्तो ह्यान्डसम मान्छेलाई त कालो कलौटा भन्छ।
हे कली, आफ्नो अनुहार कहिले ऐनामा हेरेको छस्?
म बिहान बेलुका 24 घन्टा मेरो अनुहार हेर्छु। म कस्तो देख्छु भनेर तँलाई के थाहा?
हे कली, गुना बान्दर जस्तो अनुहार छ, व्रत बोल्छस् भने?
अरे अरे
मैले भन्दैछु हे कली, तँलाई धेरै घमण्ड छ, अहङ्कार छ। यो परीक्षितको राज्य हो, यो शान्त राज्य हो। यहाँ तैँले अझ पनि जताभावी गर्न थालिस् भने त्यसको परिणाम नराम्रो होला।
अरू कुरा यो कुरा छोड्न। ल पहिला भन्, तेरो आयु कति छ? ल भन् त, तेरो आयु कति छ?
हे कली, सरदर मनुष्यको आयु कति हुन्छ कली? मेरो आयु 60 वर्ष छ।
60? तब तेरो आयु 60? 60 हुने मान्छेले यत्रो बाफ्रे, ए भगवान।
हे कली, ए कली, त भन् तेरो आयु कति छ?
मेरो आयु सुन्छेस्? 60 वर्ष त मेरो राज्यको सानो भुसुना के भुसुना, भुसुना भने तँलाई थाहा छ? भुसुना, त्यसको उमेर त 60 वर्ष छ भने मेरो उमेर कति हो तँलाई के थाहा?
भन भन
जब तेरो 60 उमेर वर्ष भयो भनेर मलाई के मेरो उमेर सुन्छस्?
भन्न कली, भन्न कली, भन्। अँ भन्।
भङ्गाकै ढाल्दैनस्?
भन्, ढल्दैन ल भन्, भन्।
भङ्गाकै ढाल्दैनस् त? पक्कै हो, पक्कै हो त। ल त्यसो भए यहाँ सुन,
भन्।
मेरो उमेर तैँले सुनिस् भने त भक्लक्कै ढाल्छ। यसो अनुहार हेर्दा पनि ढाल्ला जस्तै देखेँ मैले।
ए कली, मैले भन्दैछु तेरो उमेर भन्।
यस्तो हेरेर लुकुरे उमेर सुन्दा त भक्लक्कै ढाल्ला, ढालेपछि त कसले सुन्ने हो? कसले सुन्ने हो?
हे कालो कलौटी पुरुष, ए कली, छिटो भन् तेरो आयु कति?
ल सुन यहाँ, मेरो उमेर कसरी भनौँ यस्तो मान्छेसित? ल हेर, मेरो उमेर 4 लाख फेरि आउँदैछ, अझै छ, अझै 4,32,000 वर्ष मेरो आयु हो। सुनेस्?
ए कली, तेरो उमेर 4,32,000 होस् या 8,64,000 होस्, त्योसँग मेरो कुनै सरोकार छैन।
त्यस भए तँलाई
तेरो उमेर जति भए पनि यो राज्य नितान्त परीक्षितको हो। यदि तँलाई तेरो प्राणको तँलाई अलिकति पनि चिन्ता छ भने यो राज्य छोडेर गइहाल। अन्तिम भन्दैछु।
यस्तो लुखुरीले मलाई मेरो प्राणको कुरा गर्छु, तैँले धम्काउने मलाई? तैँले धम्काउने मलाई? यस्तो लुखुरी देखेर मलाई निकालेर जा भन्ने त
ए कली,
के? के भयो तँलाई?
अझ पनि म भन्दैछु ए कली, तँलाई
के भन्दैछु भन् त, ल भन्।
तेरो प्राणको आशा छ भने मेरो राज्य छोडेर गइहाल। यदि युद्ध लड्नु पर्छ भने त्यसो राम्रो।
अच्छा ल ठिक छ, तेरो मेरो बिचमा युद्ध त हुन्छ, तर एउटा शर्त हुन्छ।
भन
यहाँ सुन, तेरो मेरो बिचमा युद्ध हुन्छ, जो हार्छ त्यसले यो देश छोडेर जानुपर्छ।
भन,
तँलाई के यो स्वीकार छ? तँलाई स्वीकार छ? तँलाई
मलाई मन्जुर छ, आइज युद्ध गर्न। आक्रमण,
यो तरवारमा धेरै भयो धार्न भएको तँलाई एकछिन पक, अलि पर जा त, अलि पर जा। अब यो तरवारले म धार लगाउँछु। ल यार, राम्ररी हेर त्यहाँ। अब हेर, यस तरवारले तेरो मुन्टो कसरी काट्छु भन्ने कुरा तँलाई के थाहा? ल आइज, आक्रमण।
आइज आइज।
परीक्षित कहाँ भाग्छस् त?
म भागेको होइन है कलौटे पुरुष।
गलौटे फेरि भन्छस्, आज मसित युद्ध गर। आइज
ल आइज आइज युद्ध गरौँ।
आइज।
के भयो ए कली, के भयो?
छोड
धेरै युद्ध गर्नु त
यो तरवारसित होइन, अब तेरो मेरो मल्ल युद्ध हुन्छ। अब हेर, परीक्षित अब त गई।
अहिले के जान्छ तँलाई थाहा छैन। युद्धको रणभूमिमा आएपछि के हुन्छ परिणाम तँलाई थाहा छैन परीक्षित। आइज
अहिले तैँले देख्लास्। ल आइज, आज तेरो मेरो मल्ल युद्ध हुन्छ।
आइज आइज।
ल आज
के भयो, के भयो यो कालो कलौटे?
ढाडमा नहान भनेको थिएँ अघि एकछिन ढाडमा नहान यार, ढाडमा ढाड खुस्क्यो भने त बिजोगै हुन्थ्यो म त। बरु हान्नेमा पनि मेरो भुँडी भान, ढाडमा नहान। पक्यो, यसलाई कति भन्नु, ढाडमा नहान भने ढाडमै भक्ति भएको भक्ति भएको खान्छ, ढाडमा नहान।
ए कलौटे पुरुष, मैले भनेको थिएँ युद्ध भनेको तँलाई थाहा छैन, अहङ्कार नगर भनेको थिएँ, किन?
अब
आइज आइज कलौटे पुरुष,
एकछिन पख, एकछिन पख। अब ल आइज, आइज।
आइज आइज।
अब यसलाई ढाडमा नहान भनेको, अब फेरि यसले ढाडैमा हान्यो। ढाडमा नहान भनेको, ढाडमा नहान, फेरि आयो ढाडैमा त, अब त भुँडीमा हानेर त फेरि।
ए कली, मैले भनेको थिएँ मसँग युद्धको लङ्कार नगर, त्यति बेला भनेको मानिस्।
अनि युद्ध भनेको त अर्को युद्ध हुनु, तैँले यो ढाडमा हान्ने त के कुन चाहिँ खालको युद्ध हो त भन्नु भन्दा?
आइज माथि आइज।
पख आउँदैछु पख, तँलाई अघि तिमीले ढाडमा नहान भने होइन मैले, तँलाई अघि ढाडमा नहान भने होइन।
ए कली आइज, युद्ध भनेको यस्तो हुँदैन। यदि हार्नु थियो भने अघि नै तैँले शरण लिएर भाग्नु पर्थ्यो राज्यबाट। अब आइज
म तेरो डरले म भाग्नेवाला छैन। तँलाई त जसरी भए पनि म मार्छै मार्छु। लु ल आइज आइज।
आइज। के भयो कली?
प्रभु माफ माफ प्रभु, माफ प्रभु, तपाईँको खुट्टा ढोग्छु प्रभु, माफ गर्नु। म त अघिसम्म अन्जान थिएँ, केही बुद्धि थिएन मेरो प्रभु, माफ गर्नुहोस्, माफ गर्नुहोस् प्रभु।
हे कली, ल माथि आइज।
माथि ल ल माथि नै आउँछु लु।
यहाँ मैले तँलाई पहिले भनेको थिएँ यो परीक्षितको राज्य हो, युद्धको लङ्कार नगर, तर परिणाम अहिले भोग्नु पर्यो। अहिले माफी माग्दैछस्, अब जा, शरणमा आएकोलाई मरण गर्नुहुन्न भन्छन्, जा यो राज्य छोडेर गइहाल।
ए प्रभु हट, यो संसार त हजुरकै हो, हजुरको संसार छोडेर म कहाँ जाउँ प्रभु? सबैको त यो हजुरकै हो नि प्रभु।
कुनै पनि ठाउँमा जाऊ, यो राज्य छोडेर जा।
कुन ठाउँमा जानु प्रभु? हट, सबै हेर तपाईँको राज्य छ, कुन चाहिँ ठाउँमा जाउँ प्रभु?
हे कली,
हजुर
तँलाई पनि यहाँ ठाउँै छैन, यो राज्यमा ठाउँै छैन, तँलाई के कहाँ कहीँ पनि ठाउँ छैन, यो राज्य छोडेर गइहाल।
हजुर, हजुरले जहाँ ठाउँ दिनुहुन्छ म त्यहीँ बस्छु प्रभु।
तँलाई पनि ठाउँ चाहियो कली?
चाहिन्छ त प्रभु हो नि।
ल त्यसो भए ठिक छ, जहाँ जुवातास खेलिन्छ, जहाँ मदिरा पान गरिन्छ, जहाँ काटमार गरिन्छ, हत्या हिंसा गरिन्छ, जहाँ वेश्यावृत्ति गरिन्छ, त्यही ठाउँमा गएर
ए प्रभु, यो त सबै नराम्रो ठाउँ प्रभु। त्यो प्रभु, मैले एउटा अलिकति राम्रो ठाउँ दिनु पर्यो प्रभु।
हे कली, तँलाई त्यस्तो राम्रो ठाउँ दिनुपर्ने के गुण छ तसँग?
हजुर, मेरो गुण
भन भन कली,
प्रभु, प्रभु अरू कुरा त मलाई केही थाहा छैन प्रभु, तर म कलियुगमा
भन।
भगवानको कीर्तन गरेर हिँड्थेँ म प्रभु। त्यही मेरो एउटा गुण चाहिँ। अब के गुण हो तपाईँ भन्नुहोस् लु।
ल ठिकै छ, मैले बुझेँ। जहाँ यज्ञ आदि हुनेछ, जहाँ श्रीमद् भागवत महापुराण यज्ञ आदि हुने ठाउँमा, पूजापाठ हुने ठाउँमा, हरिभजन हुने ठाउँमा त आउँदैन साँच्चै हो? त कहिले प्रवेश गर्ने छैनस्?
आउँदिनँ प्रभु, गर्दिनँ प्रभु।
ल त्योसँग त्यो गुण छ भने ल जा, तँलाई म एउटा यस्तो ठाउँ दिनेछु जहाँ भ्रष्टाचार गरेर लुटेर ल्याएको सुवर्ण हुन्छ, सुन हुन्छ, त्यहीँ गएर तेरो बास हुन्छ।
अच्छा प्रभु, मेरो के सुनमा बास हुने भयो हो र?
जा।
ओहो आमै बाबै, म त सुनमा बस्ने भई, म त सुनमा बस्ने भई,
सबैले ताली बजाउनु।
म त सुनमा बस्ने भई, म त सुनमा बस्ने भई। अरे आमै बाबै, सुनमा बस्ने भई, म त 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 जाने लागे है, म त जाने लागे है, म त सुनमा बस्ने भई, म त जाने लागे है, म त सुनमा बस्ने भई।
यसरी कलीलाई सुनमा बस्नको लागि कलीले के भनेका थिए त? एउटा गुण मात्रै राम्रो छ अरे कलीमा। के गुण? जहाँ कथा, सत्सङ्गहरू, प्रवचनहरू, हरिका कीर्तनहरू, हरि नाम सङ्कीर्तनम, जहाँ हरिको नाम सङ्कीर्तन भइरहेको हुन्छ त्यो ठाउँमा कलीले कहिल्यै प्रवेश गर्दैन। त्यही भएर यस्ता ठाउँहरूमा जहाँ हरिका नाम भइरहेको हुन्छ, कीर्तन भइरहेका हुन्छन्, त्यहाँ कलीले कहिल्यै पनि प्रवेश गर्दैनन्। त्यही भएर राजा परीक्षितले पनि भने, ल।